अदालतको फैसला कार्यान्वयन निर्देशनालयले बुद्धको जन्मस्थल लुम्बिनी आसपास र भारतीय सीमासम्मका 15 किलोमिटर क्षेत्रभित्र पर्ने सबै उद्योग कलकारखाना खाली गराउन सरकारलाई पत्रसहित निर्देशन दिएको छ। लुम्बिनीको दीर्घकालीन संरक्षणका लागि सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, उद्योग मन्त्रालय, लुम्बिनी विकास कोष लगायत निकायलाई उद्योगहरू खाली गर्न निर्देशनसहितको पत्र लेखिएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गत भदौ 1 गते गरेको फैसलाको पूर्ण पाठसँगै उद्योग कलकारखाना खाली गराउन निर्देशन भएको हो। सर्वोच्चको फैसला अनुसार निर्देशनालयले धुलो, धुवाँ वा कार्बनजन्य प्रदूषण उत्सर्जन गर्ने लुम्बिनीको पर्खाल घेराको पूर्व, पश्चिम, उत्तर 15 किलोमिटर दूरीसम्मका र दक्षिणमा भारतीय सीमासम्मका उद्योग कलकारखाना खाली गराउन भनेको हो। यस क्षेत्रमा सिमेन्ट उद्योग मात्र 12 वटा रहेको विवरण सर्वोच्चमा बुझाइएको थियो। घिमिरेका अनुसार निर्देशनालयले लुम्बिनी क्षेत्र विकास कोष वरपर 15 किलोमिटर क्षेत्रमा उद्योग कलकारखाना खाली भए नभएको विषयमा निरन्तर अनुगमन समेत गर्नेछ। सर्वोच्चले उद्योग कलकारखाना खाली गराउँदा बृहत्तर लुम्बिनी क्षेत्रको दीर्घकालीन संरक्षणमा पर्याप्त ध्यान पुर्याउन समेत भनेको थियो। जनहित संरक्षण मञ्चका तर्फबाट अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर प्रकाश मणि शर्मा समेतले जथाभावी उद्योग कलकारखाना निर्माण हुँदा विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीमा वातावरणीय प्रदूषण बढेको, प्रदूषणले मानव स्वास्थ्यसँगै लुम्बिनीको प्राचीन एवं अमूल्य सम्पदामा प्रतिकूल असर परेको प्रश्न उठाएर सर्वोच्चमा रिट दिनुभएको थियो। लुम्बिनी क्षेत्रमा स्थापना गरिएका उद्योगहरूबाट भएको प्रदूषणले लुम्बिनीको प्राचीन स्मारक र पुरातात्विक अस्तित्वका रूपमा रहेका अशोक स्तम्भ लगायत मायादेवी मन्दिर, अन्य स्तूपहरू र मानिसको स्वास्थ्यमा समेत प्रतिकूल असर परेको दावी समेत रिटमा थियो।